हेर्नु, उदयपुर जिल्लाको मुटु गाईघाट बजार। चाहिँ उकालो निस्कियो जिल्ला हस्पिटल। जिल्ला हस्पिटलको गेट। शिक्षा कार्यालय, नेपाल टेलिकम, सबै अड्डा अफिसहरू बोक्सेमा अवस्थित छन्। यहाँ अफिसहरू हेर्नुहोस्, जिल्ला हुला कार्यालय। होइन, नेपाल टेलिकम अफिस। अब गन्तव्य स्थान पुग्न पुग्न लागेको छ। बोक्से चोक आएको छ, हेर्नुहोला। हामी बोक्से चोकमा आइसकेका छौँ। अब यहाँबाट गन्तव्य स्थान हिँडेर जानेछौँ। यहाँ हामी ओर्लेछौँ। हिँडेर जानेछौँ। हाम्रो यहाँ बबी नेम्पा हर्कबहादुर राईको घरमा जुन माली भाइ लाउरे हुनुहुन्छ, उहाँको घरमा आइसकेका छौँ, आइपुग्न लागेका छौँ। घर हेर्नुहोस्, यस्तो किसिमको छ हाम्रो माउली बबी नेम्पा हर्कबहादुर राईको घर। मिठा छुरा आसोको लेन्जे। ल ल ल, हाम्रो छोरी बबी नेम्पा, जहाँ उहाँको नाम भित्र किम्बा उहाँकै उहाँ सोखाङ बौ खुनी हाटा। अब घरभित्र प्रवेश गरौँ। छोरीको नाम चाहिँ चमनसरी राई हो। यस्तो किसिमको छ उहाँहरूको घर, जुन माउली भाइ अहिले विदेशमा हुनुहुन्छ, लाउरे। हजुर। ए मामै, मामै, मामै खोटा टाइम मामै कहाँ वाङ है? यहाँ जाँदैछु। घर कस्तो भनेर आज फर्स्टचोटि हेर्दैछु। माथिल्लो तला जाँदैछु। यस्तो किसिमको छ, बगाइदा राम्रो घर। अवश्य पनि। ए मामै हो है। यहाँ देखाउनेछु। यहाँ मामैसँग भेट भयो, जहाँ बबिनेम्पा मामै, शुभ नाम चाहिँ हर्कबहादुर राई हुनुहुन्छ। गाउँमै बस्नुहुन्थ्यो, अहिले चाहिँ यही बसोबास गर्नुहुन्छ स्थायी रूपमा। संस्कार संस्कृतिमा गाउँमा आउनुहुन्छ। अब अर्को तल्ला पनि देखाउन चाहेँ, कस्तो छ म देखाउन चाहेँ भन्दा पनि म हेर्दैछु, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यस्तो किसिमको छ लाउरेको घर। बबेन्द्र राई उहाँको जेठा छोरा, जहाँ उहाँ लाउरे हुनुहुन्छ। ए बकाइदा यस्तो छ है, हेर्नुहोस् सर। र माथिल्लो सिलिङ टपसम्म, घरको टपसम्म जाँदैछु। यस्तो रहेछ। यहाँदेखि यसो फर्केँ, म आफै ढोका खोलेर बरन्डा हेर्नु पर्यो। आहा, क्या कस्तो मजा यस्तो छ कि घरको टपमा आएर म फर्स्टचोटि यो घरमा, अब माली घर भनौँ, मेरो छोरी पनि हो, जहाँ बबिनेम्मा चमनसरी राई बबिनेम्पा माउली मामा भन्छु भने हाम्रो छोरी चेली बबिनेम्मालाई छोरी भन्छु। आफ्नो आफ्नो सानो छ। यहाँबाट बोक्सेको घरहरू यस्तो किसिमको देखिन्छ, यति मनमोहक देखिन्छ कि हेर्नुहोला, सरर देखाउँदछु। आहा, बिहे घरमा पुग्नको लागि चाहिँ के छन् पछि हामी सँगै जाँदैछौँ। हेर्नुहोला, यो चाहिँ के होला, सोलर सिस्टम वा के हो, म पनि चिन्दिनँ। तपाईँहरू कमेन्ट गर्नुहोला है, म फर्स्टचोटि हेर्दैछु, यो देख्दैछु, यो के होला। उदयपुरको मुटु मेन गाईघाट बजार अघि देखाइहालेँ। उदयपुरको सदरमुकाम मेन अदा अफिसहरू बोक्सेमा अवस्थित छ, जहाँ यस्तो किसिमको छ। वरिपरि डाँडाकाँडाले ढाकिएको छ, यस्तो रमणीय छ। बर्खामा गाईघाट बजारमा बस्नु भन्दाखेरि अलिकति गर्मी हुने, यहाँ चाहिँ अलिक गर्मी नहुने सिखरिलो ठाउँ छ। मलाई राम्रो लाग्छ यो ठाउँ। बिहेको बाजाहरू सुनिन्छ, सुन्नुभयो होला, त्यहाँ जाँदैछौँ। अवश्य पनि जन्ती आइसकेको छ, हामी चाँडोभन्दा चाँडो जाँदैछौँ। सुन्नुभयो। अब सिँढीबाट ओर्लिएँ तल्लो फ्लोरमा। मेरो माली घर, आफ्नो छोरीचेली घर दोहोरा छ। यसमा तपाईँहरूलाई जानकारी गराइसकेको छु। सत्तसँगले तयार भइसक्नुभयो होला। अब टपबाट दोस्रो फ्लोरमा झरेँ, अब यहाँदेखि तल्लो फ्लोरमा झर्दैछु। यसरी यसरी झर्दै झर्दै
बाबे
हजुर
बोखामा ऊ पनि राम्रै छ माथिल्लो।
राम्रो छ छोरी।
ल बल्बमा मात्रै यसपालि सुरुवात हो।
कहाँ ओडा यहीँ छोरी?
लु लु बाबा, यहाँ भित्र सबै फोन बसेको छ।
माली घरको भनौँ हाम्रो छोरीको बबिनेमा चमनसरी राई र बबिनेम्पा मामैको हाम्रो माली घर यस्तो छ, जहाँ विदेशमा हुनुहुन्छ, लाउरे हुनुहुन्छ, बबिन राईले बनाउनु भएको यस्तो घर छ। बाहिरपट्टि सजाइसकेको फुल छ अनि यस्तो गेट छ। सरर हेर्दाखेरि कस्तो देखिन्छ त अगाडिबाट हेर्दाखेरि घर यस्तो किसिमको छ। किराँतको पहिचान झ्याम्टा पनि राखिएको छ, जुन माथि टपमा। गेट खोलेर बाहिर गएँ। बाहिरबाट यसको घरको लिन चाहन्छु। प्रवेश गरेर सरर घरभित्र छिर्दाखेरि यस्तो किसिमको छ। मार्बलै मार्बलले सजिएको छ।
जहाँ घर एकदम आकर्षक छ। चट्टसँगले बैठक हलमा गएँ। यहाँ हेर्नुहोस्, सिटिङ हल, जहाँ बस्ने खाने पाहुनाहरू इत्यादि यहाँ व्यवस्थित छ। हेर्नुहोस्, म अब यहाँ विश्राम गर्नेछु। केही छिन प्रतीक्षापछि बबिनेम्पा मामी र हाम्रो छोरी बबिनेम्मा चमसरी राई तयारी हुनुहुनेछ अनि हामी बिहेको घरमा जाँदैछौँ। हेर्नुहोला भिडियोलाई अन्त्यसम्म। अहिलेसम्म सब्सक्राइब गर्नुभएकोमा, लाइक गर्नुभएकोमा, कमेन्ट गर्नुभएकोमा सबैलाई हार्दिक हार्दिक धन्यवाद। यहाँ बिहे कस्तो किसिमको हुन्छ भन्ने कुरो आइरहेको छ। गाउँमा जस्तो हुँदैन, अलिक फरक पनि आउला। यसमा पनि इन्टरकास्ट जुन हाम्रो बुढी मालिनी क्षमा शान्ति राईको छोरीको शुभ विवाह हुँदैछ। यहाँ निमन्त्रण गाउँमै गरेको हुनाले आज हामी आउँदैछौँ। अन्त्यसम्म हेरेर साथ दिनुहोला, तपाईँहरूलाई सबैलाई अनुरोध छ। हाम्रो छोरीले यहाँ चिसो ल्याइदिनु भएको छ, अब खानेछु।
खामाम पादन खास
हाम्रो नाना लासोमा अब सर्भ गरेँ।
सोनाका खैनीलाई गाउँ टोना।
भर्खर मजा बोक्ने आटा कि बोक्ने म्याटा त्यहाँदेखि मियाको मसाले
ए कहाँ आफू थाप्छ है यहाँ चाहिँ बाबे।
ल ल।
लौ लौ छोरी, यस्तो छ बस्ने सोफा टेबल अनि यस्तो मार्बल ओछ्याएको छ। अनि यहाँ डाइनिङ टेबल बसेर परिवार घर परिवार पाहुना पाछा आउँदाखेरि खाने व्यवस्थित तरिकाको साह्रै व्यवस्थित घर। हेर्नुहोस्, घरको पछाडिपट्टि करेसाबारी, कुखुरा पालन यस्तो किसिमको छ। बिरुवाहरू अनि जुठोबाट गर्ने अनि टोयलेटको व्यवस्था।
वाली पखाइदिएको इभन धनी जति नि वाली मेखेको नि गरिब मुम्सा चाहिँ खै बिहा पर्ने मिलाएको त्यो आफ्नो मगरा सारा आनन्द जसने बम्सा पखाइदा नेवारको मुम्सा चाहिँ गाँसे गाँसे कता मिसाइछ नि मेखेको होइन हो मार्सेर मात्र देखिरहेको छ मार्सेर हामी रेकर्डमा पनि ल है त हामी यसो जन्ती हेर्दा पर्से पनि खाँचिएको पर्सेर अब हो मिदाएको मुसा खाइहाल्नु पर्ने हल्ला गल्ला गर्दा पनि हाम्रो ढिलो भयो, के गर्ने समय ठिकै छ, लामो दिन छ, यसले गर्दाखेरि हामी जाँदैछौँ। 7 लाख लाग्यो भन्दा भित्र जाँदा त्यो मन्त्रीमा
बिहेको गाडी यस्तो छ, जन्तीहरू आएको पुरै बस रिजर्भ गरेर बेला बेली बोक्ने गाडी यस्तो छ। अनि गेट
तपाईँको लागि हाम्रो त्यो जमुना रजा गर्नै छ त।
हजुर हुन्छ मामी, यस्तो किसिमको गेट छ
अगाडि अगाडि तपाईँ
ठाउँ अनुसारको।
होइन अगाडि
ल ल, अब गेटबाट हामी भित्र छिरौँ। यस्तो किसिमको छ।
हामी तपाईँको आसिमको पारा गर्नुपर्छ झापाला तपाईँ आकाश पनि ल्याइसक्यो भन्दा पनि ल्याइदिएको।
ल ल ल ल,
ल है ठिक छ, हाम्रो भान्जीको बिहे खान आइपुग्यौँ। ल ल अब के छ ल हाम्रो छोरीचेली पनि सबै निकाल्नु पऱ्यो, हाम्रो ठिकै छ। ल ल ल ल ल है त अब हेरौँ खाँदै आइसकेँ। ल मगर।